लौ त, अब हामीले सेयर त बेच्यौँ। अब सेयर बेचिसकेपछि हामीले चाहिँ मेरो सेयरमा गएर त्यो सेयरलाई चाहिँ, त्यो हामीले बेचेको सेयरलाई चाहिँ यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि मेरो सेयरमा गएर WACC र EDIS चाहिँ गर्नुपर्ने हुन्छ। WACC र EDIS कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो मेरो सेयरको अकाउन्टभित्रै लगेर सिकाउने छु है त। यदि यो गरिएन भने तपाईँको मनमा लाग्न सक्छ, यो नगरे नै हुन्छ जस्तो पनि लाग्न सक्छ बिगिनरलाई है। मलाई पनि पहिला यस्तै हुन्थ्यो है। यो गरिएन भने चाहिँ के हुन्छ भने तपाईँले चाहिँ एक दिनभित्र गरेन भने चाहिँ तपाईँलाई 20% सम्म पेनल्टी लाग्छ है। 20% भनेको सानो होइन नि, ठुलो एमाउन्ट हो। त्यसैले 20% सम्म पेनल्टीबाट जोगिनका लागि चाहिँ हामी मेरो सेयरमा गएर बेचिएको सेयरलाई चाहिँ WACC र EDIS गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी WACC र EDIS कसरी गरिन्छ त्यो कुरा जानौँ अब। हजुर, यसको लागि चाहिँ म मेरो मोबाइल युज गर्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यति यतिको चाहिँ यो सेयर बेचिएको छ। यसमा चाहिँ please update WACC from purchase source do EDIS tomorrow to avoid 20% penalty भनेको छ। यसले नै खुलाएको छ, म्यासेजमा नै आउँछ तपाईँको है, म्यासेजमा नै आउँछ। 20% सम्म चाहिँ यसले चाहिँ पेनल्टी काट्छ यति गरिएन भने भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। यो म्यासेज आए पनि तपाईँले कुनै पनि टेन्सन चाहिँ नमान्नु होला है, यसलाई सजिलैसँग गर्न सकिन्छ। अब यसको लागि चाहिँ मेरो सेयरमा आउनु होला। मेरो सेयरमा आइसकेपछि तपाईँको मोबाइलको स्क्रिनमा यहाँ जुन चाहिँ मोर लेखिएको छ तिनवटा लाइन, यहाँ तिनवटा लाइन जुन चाहिँ दाहिनेतिर रहेको छ, यसमा चाहिँ तपाईँले टच गर्नुहोला। यदि टच गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my purchase source भनेको छ। My purchase सोर्समा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ। My purchase सोर्समा तपाईँले कम्प्युटरबाट पनि अपडेट गर्न सक्नुहुन्छ यस्तै तरिकाले। यहाँ चाहिँ तपाईँले my purchase सोर्समा चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my holding भन्ने अप्सन छ, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले my holding भन्ने। यहाँ चाहिँ माई होल्डिङमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँले यो जुन चाहिँ तल सर्च जस्तो आएको छ आइकन, त्यहाँ चाहिँ तपाईँले कतिवटा सेयरहरू बेचिएको छ त्यो आउँछ। अहिले एउटा मात्रै सेयर बेचिएको छु, एउटा मात्र कम्पनीको बेचिएको छु, एउटा सेयर होइन, एउटा मात्र कम्पनीको बेचिएको छु, जुन चाहिँ MMKJL को सेयर चाहिँ बेचेको छु भने यो आइसकेको छ। अब यहाँ चाहिँ सर्च भन्ने अप्सन छ, यहाँ तपाईँले यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। यदि तपाईँकोमा बेचिएको आएको छैन भने अलिकति समय लाग्न सक्छ, 2-4 घन्टा पनि लाग्न सक्छ, कहिलेकाहीँ 4-5 घन्टा पनि लाग्न सक्छ। त्यसमा चाहिँ तपाईँले चेक गर्दै गर्नुहोला। क्लिक गर्नुपर्ने हुन्छ। सर्चमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको सबै पढ्न सक्नुहुन्छ, डिटेलहरू लेखिएको हुन्छ। अब यसलाई चाहिँ यहाँ सेलेक्ट अलमा चाहिँ तपाईँले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ प्रोसिडमा चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ ब्याक या अपडेट भनेर गर्ने भनेर सोधिरहेको छ। तपाईँले यहाँ फेरि पनि अपडेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि यहाँ टच गरिदिइहालेँ। अब कन्फर्ममा टच गरिसकेपछि हाम्रो यो होल्डिङ चिज चाहिँ उता गइसकेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my WCC भनेको छ। हाम्रो WCC भयो कि भएन भनेर चाहिँ हेर्नका लागि यहाँबाट हेर्न सक्नुहुन्छ। यो WCC चाहिँ अगाडि नै गर्नुपर्ने हुन्छ, WACC चाहिँ होइन। WACC यदि तपाईँको अगाडि गरेको छैन भने चाहिँ यो माई होल्डिङमा आउनुभन्दा अगाडि यहाँ जुन चाहिँ पर्चेस सोर्स छ त्यसमा नै देखाइरहेको हुनसक्छ यहाँ तलतिर। यहाँ अहिले हाम्रो देखाइरहेको छैन, मेरोमा चाहिँ देखाइरहेको छैन। सो यो नदेखाएको भनेको नै मैले पहिला नै WACC चाहिँ गरिसकेको थियो अगाडि किन्ने बेलामा नै गर्नुपर्ने हुन्छ। यदि तपाईँको किन्ने बेलामा गरिएको छैन भने बेच्ने बेलामा गर्दा पनि हुन्छ, केही पनि फरक चाहिँ पर्दैन। अब यदि गरिसकेपछि अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ my WACC मा पनि हाम्रो देखाइरहेको छ हाम्रो चाहिँ विवरणहरू यो MMKJL को है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो WACC चाहिँ भइसकेको छ। अब यसलाई एकचोटि ब्याक आउनुपर्ने हुन्छ। फेरि पनि मोरमा टच गरेर यहाँ चाहिँ my EDIS होइन, अघि नै हामीले म्यासेजमा पनि पढेको थियो होइन, EDIS चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ गरिएन भने चाहिँ 20% सम्म चाहिँ पेनल्टी हान्छ भनेर पनि हामीले पढेको थियो, मैले पनि भनेँ तपाईँहरूलाई है। यो चाहिँ गर्नका लागि अब फेरि पनि यहाँ my EDIS मा टच गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ ट्रान्सफर सेयर भन्ने अप्सन छ, यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि अघि हामीले जुन चाहिँ सेयर बेचिएको थियो है, जुन सेयर चाहिँ बेचिएको थियो त्यो सेयरलाई चाहिँ यहाँ देखाउँछ। धेरैवटा सेयर, धेरैवटा कम्पनीको सेयर बेचिएको छ भने चाहिँ यहाँ धेरै पनि देखाउन सक्छ। तपाईँको कम्प्युटरमा पनि यही गर्ने हो, मोबाइलमा पनि यही गर्नुपर्छ। एकदमै सजिलो होस् भनेर चाहिँ मैले मोबाइलमा देखाइरहेको छु, नभए म कम्प्युटरमा पनि गरेर देखाउँथेँ, किनभने सबै प्रायःजसो धेरै मेरो भ्युअर्सहरूले चाहिँ मोबाइल प्रयोग गर्छन्। त्यो भएको कारणले गर्दाखेरि मैले मोबाइलमै देखाइरहेको छु है, एकदमै सजिलो तरिकाले। स्किप गर्नुभयो कि स्किप गर्नुभएको भयो भने चाहिँ अगाडि गएर फेरि हेर्नलाई अलिकति मिस्टेक भयो भने नहुन पनि सक्छ, तपाईँकोमा यो अवस्थामा नदेखाउन पनि सक्छ। त्यसैले यो टेक्नोलोजी, यो सिक्ने कुरा भनेको चाहिँ स्किप स्किप गरेर सिक्यो भने चाहिँ कामै छैन है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू डिटेल्स, यहाँ भ्यू डिटेल्समा टच गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। भिडियो लामो भइसक्यो है, म चाहिँ पढेर सुनाएर बसेन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा बक्स छ, यसमा चेक लगाउनका लागि यहाँ टिक गर्नुहोला। टिक गरिसकेपछि यहाँ चाहिँ प्रोसिडमा टच गरिदिनु होला। प्रोसिडमा टच गरिसकेपछि हाम्रो चाहिँ यो सबै भइसकेको छ। अब यहाँ फेरि पनि यहाँ चाहिँ टर्म एन्ड कन्डिसनहरू आउँछ नि त यसको, त्यसमा पनि फेरि चेक मार्क लगाएर टच गरिसकेपछि चेक मार्क लाग्छ। यो चेक मार्क लगाएर चाहिँ यहाँ कन्फर्ममा टच गर्नुपर्ने हुन्छ। कन्फर्ममा टच गर्ने बित्तिकै सक्सेस भयो। अब ब्रोकरले हाम्रो यो सेयरलाई चाहिँ जुन व्यक्तिले खरिद गरिएको छ त्यो व्यक्तिको अकाउन्टमा ट्रान्सफर गरिदिन्छ हैन, डिमान्डमा ट्रान्सफर गरिदिन्छ र ब्रोकरले हाम्रो अकाउन्टमा भोलिसम्म पैसा हाम्रो अकाउन्टमा पठाइदिन्छ है। यो यति बराबर सेयरको चाहिँ। मैले योभन्दा अगाडि बाइनान्सको फुल कोर्स भिडियो पनि अपलोड गरिसकेको छु। अब म तपाईँहरूलाई बिस्तारै रूपमा मैले चाहिँ टेक्निकल एनालाइसिसको भिडियोहरू पनि अपलोड गर्ने क्रम जारी नै रहेको छ। तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ र टेक्नोलोजी सम्बन्धी भिडियो, त्यसै गरी Nepali share market, technical analysis, forex trading र क्रिप्टो ट्रेडिङहरू सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि पनि मैले दोहोऱ्याएँ, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामीसँग जोडिरहनु होला। डिस्क्रिप्सनमा दिएको विभिन्न सोसियल मिडियाको लिङ्कबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। हामी एउटै फ्यामिलीको रूपमा काम गर्दै अगाडि जानेछौँ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।